आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा, म लक्ष्मीको तर्फबाट। र तपाईँहरूको माझमा प्रत्येक दिन कृषिका वरिष्ठ डाक्टर विज्ञका साथ उपस्थित हुँदै आएको छु, जसले गर्दा तपाईँहरूलाई व्यावसायिक रूपले कृषि कार्य गर्न केही सहयोग मिलोस्। र त्यसर्थ आज पनि तपाईँहरूको माझमा एक वरिष्ठ वैज्ञानिकको साथ उपस्थित भएको छु। र आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ बिउ विज्ञान प्रविधि महाशाखाको वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण कुमार मिश्रजी। उहाँसँग तपाईँहरू उन्नत जातको बिउ सम्बन्धित जिज्ञासा अथवा कुनै पनि समस्याहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ 0155 30 222मा। तर आज हामी विशेष गरेर हाम्रो नेपालमा कोदो खेतीको कतिको महत्त्व रहेको छ र कोदो खेतीको कतिको भविष्य रहेको छ, यसको विषयमा आज हामी चर्चा गर्नेछौँ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमए ऋषिको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो। यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मलको विषयमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने मल विज्ञ गोविन्द पोखरेलजीसँग तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 98 420 98 351मा फोन गर्न सक्नुहुन्छ। र यति बेला स्वागत गर्न चाहन्छु डाक्टर साहब, स्वागत छ कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
हजुर, धेरै दिनपछि समय दिन पाउनुभयो, सन्चै हुनुहुन्छ?
हजुर हजुर, सब ठिक छ,
कतिको व्यस्त रहनुभयो?
ठिकै छ।
ठिकै। आज हामी विशेष गरेर डाक्टर साहब कोदो खेतीकै विषयमा आज हामी चर्चा गर्नेछौँ। कोदो खेतीको वास्तवमा हाम्रो नेपालमा तराई, पहाड, हिमाल हाम्रो भौगोलिक हिसाबले फरक फरक ठाउँ रहेको छ। भौगोलिक हिसाबले कोदो खेती लगभग हाम्रो नेपालमा कतिको भइरहेको छ र यसको कतिको भविष्य रहेको छ हाम्रो कोदो खेतीको नेपालमा?
धन्यवाद। सबभन्दा पहिला त के हो भने कोदो हाम्रो नेपालको विभिन्न बालीको तुलनामा हेर्ने हो भने नेपालको सबभन्दा बढी धान, त्यसपछि मकै, त्यसपछि गहुँ र चौथो बालीको रूपमा कोदो नै छ। क्षेत्रफलको हिसाबले भनौँ अथवा उत्पादनको हिसाबले भनौँ, यो भनेको हाम्रो देशको चौथो बालीको रूपमा आउँछ। अर्कोतर्फ चौथो बाली छ भने अर्कोतर्फ के छ भन्नुहुन्छ भने यो कोदोको अहिले यो हामीले खास गरेर यसलाई अन्नबाली भन्छौँ, अन्नबाली नै हो। तर कोदोलाई अहिले के छ भने खास गरेर पहाडतिर यसलाई यो पेय पदार्थ बनाउने, खास गरेर यो अल्कोहलिक पदार्थहरू बनाउनेमा बढी युज हुन्छ। तथापि कोदोको कुरा गर्दाखेरि हामीले जति पनि बाली प्रयोगमा ल्याउँछौँ, जस्तै धान, गहुँ, मकै, यिनीहरूभन्दा पौष्टिकताको दृष्टिकोणले, पोषणको दृष्टिकोणले, यसमा भएको न्युट्रिसनको दृष्टिकोणले यो अरू बालीभन्दा धेरै राम्रो बाली हो। म एउटा सिम्पल यहाँलाई उदाहरण दिन्छु। अब यो एउटा क्याल्सियम तत्त्व जुन एउटा ग्रोइङ बालबालिकालाई अथवा जुनसुकै मान्छेको पनि हाड दाँतहरूको लागि चाहिने एकदम नभई नहुने तत्त्व हो। र यो तत्त्व धानभन्दा अथवा चामलभन्दा 35 गुणा बढी, मकैभन्दा 9 गुणा बढी यो तत्त्व कोदोमा पाइन्छ। त्यस्तै आइरन भन्ने तत्त्व जुन यहाँलाई सबैलाई थाहा भएको कुरो हो, खास गरेर यो एउटा प्रेग्नेन्ट अवस्थामा जुन बढी चाहिने तत्त्व हो, त्यस्तै एउटा बालबालिकालाई पनि चाहिने तत्त्व हो। यो तत्त्व पनि के हो भन्नुहुन्छ भने धानभन्दा 2.5 गुणा, गहुँभन्दा 1.5 गुणा र मकैभन्दा 3.5 गुणा बढी यसमा पाइन्छ। यसको अर्थ के हो भने भन्दाखेरि यसलाई नेपालमा अलिकति हेला दृष्टिकोणले हेर्छन् मान्छेले कि यो भनेको कुवन हो अथवा यो गरिबले खाने हो।
कोदो।
तर वास्तवमा भन्नुहुन्छ भने अहिले बुझ्दै जाँदाखेरि त सबभन्दा धनी मान्छे, सबभन्दा सुखी रहने मान्छेको खाने बाली नै हो। किनभने यसको विभिन्न किसिमको पौष्टिक दृष्टिकोणले अघि पनि भने। र अर्को कुरा भन्नुहुन्छ भने यसको मेडिसिनल अथवा मेडिसिनल यसको भैलु पनि छ। जस्तै यो तत्त्व खास गरेर यो खाने कोदो सधैँ दैनिक रूपमा खाने मान्छेलाई ब्लड प्रेसर, त्यस्तै गरेर तपाईँको अब सुगर, यी रोगहरू सकेसम्म लाग्दैन। र यी यदि सुगरको बिरामी, कोही मधुमेहको बिरामी हुनुहुन्छ अथवा कोही ब्लड प्रेसर हाईको बिरामी हुनुहुन्छ भने उहाँहरूले दैनिक सेवन गर्नुभयो भने केही हदसम्म यो कन्ट्रोल गर्नमा मद्दत गर्छ।
र डाक्टर साहब, हाम्रो नेपालमा लगभग कति किसिमका, कति जातिका कोदो खेती हुँदै आएको छ?
अब यो कोदो त हाम्रो कृषि अनुसन्धान परिषदले खास गरेर 5वटा जात कोदोको उन्मोचन गरिसकेका छ अहिलेसम्म। र यो 5वटा जात जुन छ, यो जातहरू विभिन्न हावापानी मा।
हस् त डाक्टर साहब, यसको विषयमा हामी फेरि पनि चर्चा गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, पहिले उहाँको समस्या जिज्ञासा लिइहालौँ। हेलो।
हेलो नमस्ते,
हजुर नमस्ते, यहाँको शुभ नाम?
म सुजिन्द्र बोले।
सुबिन्द्र भन्नुभयो?
हजुर हजुर, सुजिन्द्र,
कहाँदेखि सुबिन्द्रजी?
म मकवानपुर पालुङ आगराबाट।
हजुर, मकवानपुरबाट सुबिन्द्रजी, यहाँको जिज्ञासा समस्या के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त। सुन्नुभयो?
हजुर हजुर, सुने।
हजुर, कुरा गर्नुहोस् है त डाक्टर साहबसँग।
हुन्छ हुन्छ हुन्छ। हजुर हेलो।
हजुर हजुर,
हजुर नमस्ते सर।
नमस्कार नमस्कार।
मैले चाहिँ यो यतिकै यो आलुको बिउहरू चाहिँ कहाँ पाइन्छ, कहाँ सम्पर्क हुँदा हुन्छ भन्न खोजेको मात्रै सर।
आलुको बिउ यहाँले अब खास गरेर अब मकवानपुरबाट बोल्दै हुनुहुन्छ। यहाँले पहिला त अब कृषि विकास कार्यालयहरू थिए, कृषि विकास कार्यालयबाट यहाँहरूले अब सम्पर्क गर्ने हुन्थ्यो।
हजुर
अब अहिले त्यो जिल्ला कृषि विकास कार्यालयहरू छैन। अब यसकारण यहाँले त्यो आलु विकास एकचोटि यहाँ आलु विकास निर्देशनालय छ र उहाँहरूसँग यदि सम्पर्क गर्नुभयो अथवा तपाईँको आफ्नो गाविसमा अथवा नगरपालिकामा जुन जेटिए साहेब हुनुहुन्छ अथवा जेटी साहेब हुनुहुन्छ अथवा कृषि अधिकृत हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुभयो भने उहाँहरूले कुन ठाउँमा पाइन्छ भने उहाँहरूले भनिदिनुहुन्छ।
हजुर सर, हजुर
किनभने तपाईँलाई आलुको बिउ गाउँ नजिकैमा चाहियो होइन, यसकारण तपाईँको नजिकमा पाउने ठाउँ उहाँहरूसँग सम्पर्क गर्नुभयो राम्रो हुन्छ।
हजुर। यस्तो कि सर, आफूले पहिलेदेखि लागेको आलु त्यो चाहिँ अब पुरानो भइसकेको हुन्छ, नयाँ आलुको बिउ खोज्नलाई चाहिँ कहाँ सम्पर्क गर्नुपर्ने रहेछ भन्ने एउटा बुझ्न खोजेँ मात्रै हो सर।
अब नयाँ आलु तपाईँको ठाउँमा कुन आलु हुन्छ के हुन्छ त्यसको लागि यदि सम्पर्क गर्न खोज्नुहुन्छ भने हाम्रो आलु अनुसन्धान कार्यक्रम खुमलटारमा पनि छ, त्यहाँ पनि तपाईँले फोन मार्फत सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
अथवा आलु विकास को छुट्टै यता अर्को अफिस पनि छ, त्यहाँ पनि सक्नुहुन्छ।
हजुर।
अथवा मलाई लाग्छ कि तपाईँले तपाईँको लोकल लेभलमा जुन कृषिका जुन अब जेटिए अथवा कुनै अधिकृत हुनुहुन्छ भने उहाँहरूसँग पनि सम्पर्क गर्नुभयो भने उहाँहरूले पनि यो कुरा तपाईँले सेयर गर्न सक्नुहुन्छ।
ए हुन्छ सर, हस् धन्यवाद।
हस्, धन्यवाद।
हस् त, धन्यवाद सुबिन्द्रजी, मकवानपुरदेखि यहाँले जिज्ञासा राख्नु भएको थियो, यसको लागि धन्यवाद।
हस्।
हजुर, अघि यहाँले 5वटा जातका जुन कोदोको बारेमा बताउँदै हुनुहुन्थ्यो।
अब 5वटा जात अहिलेसम्म नेपाल कृषि अनुसन्धान परिषदले उन्मोचन गरिसकेको छ र यी 5वटा जात अलग अलग ठाउँमा, भनेको मतलब के भने सबै जात सबै ठाउँमा लाग्दैन। कुनै जस्तै कि म एक एक गरेर भन्छु, सबभन्दा पहिला त के भने ओखले एक भन्ने कोदो छ। यो धेरै पुरानो भेराइटी हो।
खोले।
यो 2047 सालमा होइन 2037 सालमा यो उन्मोचन गरिएको जात हो र यो जात खास गरेर मध्य पहाडदेखि लिएर उच्च पहाडसम्म यो जात हुन्छ। भनेको मतलब के भने यो जात पहाडी इलाकामा पनि खास गरेर समुद्रको सतहभन्दा 600-700 मिटरदेखि लिएर यो 2200-2300 मिटरसम्म यो लगाउन सकिन्छ। र यो जात अलिकति के छ भने यसको पाक्ने समय अलिकति बढी लिन्छ। अब यो ठाउँ अनुसार जस्तै कि यो 154 देखि लिएर 194-95 दिनसम्म लाग्न सक्छ। यदि बढी अल्टिच्युडमा छ, बढी उचाइमा छ भने 190 दिन 95 दिन लाग्छ भने, यदि कममा छ भने 154-55 दिनमा पनि पाक्छ। यो भनेको मध्य पहाडदेखि उच्च पहाडसम्म दुवैमा हुने जात हो। यसको नाम ओखले एक मैले भने। त्यस्तै गरेर अर्को जात छ डल्ले एक। यो डल्ले एक भनेको जात के भन्नुहुन्छ भने खास गरेर मध्य पहाड र भित्री मधेस तराईदेखि पहाडसम्म लगाउने जात हो डल्ले एक भने। र यो पाक्नलाई त्यही 154-55 दिनमा यो कोदो पाक्छ। र यो पनि पुरानो भेराइटी नै हो। यो पनि 2037 सालमा नै निकालिएको जात हो। त्यस्तै अर्को जात काभ्रे कोदो 1 भन्ने छ। यो काभ्रे कोदो 1 भन्ने जात खास गरेर यो मध्य पहाडको लागि यो उन्मोचन गरिएको छ। यो 2047 सालमा उन्मोचन गरिएको थियो र यो जात खास गरेर होल नेपालकै मध्य पहाडमा लगाउन सकिन्छ। त्यस्तै गरेर अर्को जात सैलुङ कोदो 1 भन्ने छ। यो सैलुङ कोदो 1 भन्ने जात के हुनुहुन्छ भने यो खास गरेर मध्य पहाडदेखि लिएर उच्च पहाडसम्म र यो सम्पूर्ण पुरै नेपालमा लगाउन मिल्दैन। यसलाई खास गरेर मध्यमाञ्चलदेखि लिएर सुदूर मध्यमाञ्चलदेखि लिएर मध्य पश्चिमाञ्चलसम्म मात्र मध्य पश्चिमाञ्चलको पहाड तथा उच्च पहाडमा लगाउन सकिन्छ। र उच्च पहाड भन्ने बित्तिकै त्यो 2200सम्म मात्र हामी खेती गर्न सक्छौँ। यसको मतलब यो सैलुङ कोदो भनेको मध्यमाञ्चल विकास क्षेत्रदेखि लिएर मध्य पश्चिमाञ्चल विकास क्षेत्रको मध्य पहाड र उच्च पहाडको 2200 मिटर अल्टिट्युडसम्म लगाउन सक्छौँ। त्यस्तै अर्को एउटा जात त्यो भर्खरै 2073 सालमा उन्मोचन गरिएको छ, त्यो काभ्रे कोदो 2 भने यो पनि एउटा मध्य पहाडको लागि, यो पनि मध्यमाञ्चलदेखि मध्य पश्चिमाञ्चल क्षेत्रसम्मको लागि हो। र यो जातमा एउटा अर्को विशेषता पनि के छ भने यो अलिकति खरेडी पनि बढी सहन सक्छ। यसकारण यी पाँचवटा जात विभिन्न एउटा क्षेत्रको लागि भनौँ अथवा विभिन्न हावापानीको लागि अहिलेसम्म कृषि अनुसन्धान परिषदले उन्मोचन गरिसकेको छ।
हजुर, जस्तो फरक फरक भौगोलिक हिसाबले 5 किसिमको कोदोको जातिहरूलाई सिफारिस गर्नुभएको रहेछ हैन? यो फरक फरक जाति अनुसार कोदोलाई कस्तो कस्तो किसिमको हावापानी राम्रो हुन्छ?
अब यो कोदो के हो भन्नुहुन्छ भने अब हाम्रो नेपालको समुद्रको सतहदेखि लिएर अथवा तराईदेखि लिएर 3000 मिटर माथिसम्म कोदो खेती गर्न सकिन्छ। फरक के छ भन्नुहुन्छ भने अब समय चाहिँ फरक हुन सक्छ र खास गरेर यो कोदोलाई अलिकति चिसो हावापानी नै चाहिन्छ र सबभन्दा बढी भनेको कोदो खेती हुने भनेको हाम्रो मध्य पहाडमा नै हो र उच्च पहाडमा पनि खेती हुन्छ, तराईमा अलिकति धेरै कम हुन्छ। र यसको लागि हावापानी भनेको अलिकति चिसो हावापानी, खास गरेर यसलाई 10-12 डिग्री सेन्टिग्रेडदेखि लिएर 25-26 डिग्री सेन्टिग्रेड तापक्रम भए पनि यो राम्रो हुन्छ। पानीको हिसाबले भन्नुहुन्छ भने यसलाई 1 किलो कोदो उत्पादन गर्नको लागि 400 देखि 450 मिलिलिटर पानी, लिटर पानी भए पुग्छ। यसको अर्थ के हो भन्नुहुन्छ भने धानलाई 2500 लिटर पानी चाहिन्छ भने मकैलाई 650, गहुँलाई 500 हो भने यसलाई त्यो सबभन्दा कम पानी 400 450 लिटर पानी भए पुग्छ।
हजुर, हस् डाक्टर साहब, यसको विषयमा हामी फेरि पनि चर्चा गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको जिज्ञासा समस्या के रहेको छ। हेलो।
हेलो,
हजुर नमस्ते,
नमस्ते।
यहाँको शुभ नाम?
हाम्रो चन्द्रभान यादव,
चन्द्र बानिया यादव। चन्द्रजी कहाँदेखि?
हामी भैरवादेखि।
भैरवाबाट। चन्द्रजी, यहाँको जिज्ञासा समस्या के रहेको छ? डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हाम्रो धानमा के
हजुर
धानको टुप्पीमा सेतो सेतो भएछ, के गर्नु पर्यो त्यसलाई?
अब धानमा टुप्पीमा सेतो सेतो भन्नुभयो होइन, अब त्यो धानको एक किसिमको रोगै हो। अनि भैरहवाका नजिकमा हुनुहुन्छ भने तपाईँले हाम्रो गहुँ बाली अनुसन्धान कार्यक्रम भैरहवामा पैथोलोजिस्टहरू हुन्छन्, यो बाली रोगको विज्ञहरू पनि त्यहाँ हुनुहुन्छ। यहाँले त्यो एउटा धान चाहिँ एउटा धानको बोट लिएर गएर उहाँलाई देखाउनुहोस्, अनि त्यो देखाउनु भयो भने त्यो वास्तवमा कुन रोग हो र त्यसको के उपचार हुन्छ उहाँले नै तपाईँलाई भन्नुहुन्छ। किनभने यत्तिकै भन्ने बित्तिकै सेतो हुने अरू धेरै कारण हुनसक्छ होइन, अब एउटा दुई तिनवटा रोग हुनसक्छ र ब्लास्ट रोग पनि हुन्छ। अब त्यो कुन रोग हो भने यकिन गर्नको लागि त्यहाँ हाम्रो सानोतिनो एउटा के अरे ल्याब पनि छ। यसकारण भैरहवा हुनुहुन्छ भने गहुँ अनुसन्धान कार्यक्रम भैरहवामा गएर यहाँले एउटा बोट लिएर जानुहोस्, त्यहाँ त्यसको उपचार यहाँले पाउनुहुन्छ।
हजुर, चन्द्र बानिया यादवजी, यहाँले भैरवादेखि यहाँले कल गरेर आफ्नो समस्या राख्नु भएको थियो र लगभग यहाँले सल्लाह पाइसक्नु भएको छ। हजुर डाक्टर साहब, अघि यहाँले बताउँदै हुनुहुन्थ्यो कोदो खेतीको लागि जुन अलग अलग जात रहेको छ, कोदो खेतीको लागि कस्तो हावापानी उपयुक्त हुन्छ भनेर।
अब कोदोको लागि मैले अघि पनि भने कोदोको लागि खास गरेर चिसो हावापानी नै हो। र यसको अर्थ के हो भने र कोदो खास गरेर के हो भन्नुहुन्छ भने यो यसलाई अङ्ग्रेजीमा चारवटा सी भन्छौँ हामीले। त्यो भनेको के हो भन्नुहुन्छ भने क्लाइमेट चेन्ज कम्प्लिमेन्ट क्रप भन्छ। यसको अर्थ के हो भने यो कोदो एउटा यस्तो बाली हो, यो जुन अहिले जलवायु परिवर्तन जुन भइरहेको छ, जलवायु परिवर्तनसँग लड्न सक्ने यो बाली हो। यसको अर्थ के हो भने कोदो कम पानी खैरेडी पर्यो भने कोदो हुन्छ। कोदो के हो भने अलिकति टेम्परेचर बढे पनि यो सहन सक्छ र कोदोलाई अरू बालीको दाँजोमा कम मल खाद भए पनि यो रिसिस्ट गर्छ। यसकारण यो भनेको अलिकति अरू बालीको कम्पेयरमा अलिक प्रतिकूल हावापानी भए पनि प्रतिकूल स्थितिमा पनि यो बाली राम्रो हुन्छ।
हजुर, र त्यसै गरी कोदोको लागि हैन राम्रो उत्पादनको लागि कस्तो समय उपयुक्त हुन्छ?
अब कोदो खास गरेर हाम्रो नेपालमा हामीले वर्षायाममा लगाउँछौँ र हाम्रो अनुसन्धानले के देखाएको छ भन्नुहुन्छ भने उच्च पहाड हो भने हामीले कोदो खास गरेर ज्येष्ठ असारमा रोप्नुपर्छ भने, मध्य पहाड हो भने असार साउनमा हो भने, उच्च तराईको ठाउँ हो भने साउनदेखि लिएर भदौको 15 सम्म हामीले कोदो रोप्नुपर्छ। यो बेला रोप्यो भने कोदो राम्रो हुन्छ। योभन्दा अगाडि पहिला रोप्यौँ भने के हुन्छ भने कोदोको नल चाहिँ प्रशस्तै हुन्छ, दाना चाहिँ कम लाग्छ। यसकारण कोदो तराई, मध्य पहाड, उच्च पहाडमा क्रमशः ज्येष्ठ, असार, साउन यस्तैमा लगाउनु।
फरक फरक समयमा।
हजुर,
हजुर, हस्त धन्यवाद डाक्टर साहब। हजुर दर्शक महानुभावहरू, तपाईहरुको माझमा आज हुनुहुन्छ बिउ विज्ञान प्रविधि महाशाखाको वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण कुमार मिश्रजी। उहाँसँग तपाईहरु उन्नत बिउको लागि विभिन्न जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र आज हामी विशेष गरेर कुराकानी गरिरहेको छौँ कोदो खेतीको विषयमा। यदि यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने जिज्ञासाहरू राख्न सक्नुहुन्छ कोदो खेतीको विषयमा र तपाईहरु 0155 30 222 मा कल गर्न सक्नुहुन्छ। यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग सीधा कुरा कार्यक्रम हेलो किसानमा र आज तपाईहरुको माझमा अतिथि हुनुहुन्छ वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण कुमार मिश्रजी र उहाँसँग तपाईहरु उन्नत जातको बिउ सम्बन्धित जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तर आज हामी विशेष गरेर नेपालमा कोदो खेती हुँदै आएको कति जातका छन् त यसको विशेषताको विषयमा आज हामी चर्चा गर्दै आएका छौँ र तपाईहरु साथै कोदो खेती यदि गर्न चाहनुहुन्छ भने तपाईहरु जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 0155 30 222 मा फोन गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसी को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिद्वारा विभिन्न ल्याब टेस्ट गरेर प्रमाणित गरिएको मल हो र यो मलको विषयमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 98 420 98 351 मा फोन गर्न सक्नुहुन्छ। र डाक्टर साहब, त्यसै गरी कोदो खेती जस्तो विभिन्न जातको पाँचवटा जातको विषयमा जुन खेती हुँदै आएको छ बताइसक्नु भएको छ, यी जातको कोदोहरू जस्तो कस्तो किसिमको माटोमा राम्रो उत्पादन हुन्छ र मल खाद खेतको कसरी तयारी गर्नुपर्छ यसको विषयमा बताइदिनुहोस् न।
धन्यवाद। म अघि पनि भने कोदो कस्तो भन्नुहुन्छ भने यो जस्तो माटोमा पनि हुन्छ, यसलाई अलिकति कम मलखाद भए पनि हुन्छ। तर कुरो के हो भन्नुहुन्छ भने राम्रो उत्पादन गर्नको लागि कोदोको लागि बलौटे दोमट माटो, जहाँ कि अनि त्यसपछि यदि पाङ्गो माटो छ भने पानीको निकास भएको माटो, किनभने कोदोमा यदि पानी जम्यो भने यसको उत्पादनमा ह्रास आउँछ। यसकारण पानी नजम्ने राम्रो माटो यसको लागि सबभन्दा राम्रो हुन्छ। र अर्को एउटा कुरो के छ भन्नुहुन्छ भने कोदो उत्पादन गर्नको लागि माटो अम्लीयदेखि क्षारीयसम्म अर्थात् 5 pH देखि लिएर लगभग लगभग 8 pH सम्मको माटोमा कोदो खेती गर्न सकिन्छ। यसको अर्थ के हो भने अलिकति हल्का अम्लीय माटो भए पनि हुन्छ, क्षारीय माटो भए पनि हुन्छ, यदि न्युट्रल माटो छ भने झनै राम्रो हुन्छ। र माटो अर्थात् यो अलिकति के भने कालो माटो, अलिकति कम्प्याक्ट माटोमा त्यति राम्रो हुँदैन, अरू माटोमा यसको खेती हुन्छ। र जहाँसम्म मल खाद।
हजुर, हस्त मल खादको विषयमा फेरि पनि हामी चर्चा गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, पहिले उहाँको समस्या जिज्ञासा के रहेको छ लिइहालौँ। हेलो।
हेलो नमस्कार लक्ष्मी, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना।
हजुर घमराजी, स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
नमस्कार नमस्कार
हजुर राख्नुहोस् घमराजी, यहाँको जिज्ञासा के रहेको छ?
सर नमस्कार।
नमस्कार।
यहाँ एउटा बिउ बिजन सम्बन्धी चाहिँ एउटा वैज्ञानिक पनि हुनुहुन्छ होइन, त्यस सम्बन्धी सम्बन्धित पनि हुनुहुन्छ है।
हजुर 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 हजुर
म एउटा चाहिँ अर्ग्यानिक खेती गर्नुपर्छ र अर्ग्यानिक खेती गर्दै आएको सामान्य सानो स्केलमा खेती गर्दै आएको चाहिँ एउटा किसान, आइपिएम पद्धतिबाट किसानहरूलाई एउटा प्रशिक्षण चाहिँ गर्दै आएको चाहिँ एउटा चाहिँ सहजकर्ता होइन।
हजुर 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 हजुर
मैले के भन्न खोजेको हो भने अहिले जति पनि चाहे ती विगतका दिनहरूमा होस्, चाहे अहिलेको चाहिँ यो हालको अवस्थामा होस्, चाहे कुनै पनि बिउ बिजनहरू किसानहरूले जुन चाहनु भएको छ त्यो चाहेको चाहिँ बिउ बिजनहरू चाहिँ जति उम्रन पर्ने हो र त्यसबाट जति उत्पादन दिन पर्ने हो त्यो उत्पादन पाइरहेको चाहिँ अवस्था छैन। किसानहरूले त्यो चाहिँ गुनासोहरू चाहिँ धेरै किसानहरूले चाहिँ गरिरहनु भएको छ। जस्तै चाहिँ टमाटरको बिउ भयो, खोर्सानीको बिउ भयो होइन, भन्टाका चाहिँ बिउहरू भए, अधिकांश चाहिँ तरकारीका चाहिँ बिउहरू चाहिँ प्राय गरी खाद्य बालीको तुलनामा चाहिँ यो चाहिँ तरकारी बालीको चाहिँ बिउ बिजनहरू चाहिँ अत्यन्तै चाहिँ उम्रिनु पर्ने भन्दा चाहिँ लेख्न चाहिँ त्यहाँ उसमा लेखिएको हुन्छ 90% 80% चाहिँ उमार शक्ति भनेर चाहिँ लेखिएको हुन्छ कागजमा, तर त्यसलाई चाहिँ बारीमा लाएर एउटा व्यवस्थित ढङ्गले चाहिँ राख्दाखेरि पनि नउम्रिएको चाहिँ गुनासोहरू धेरै किसानहरू चाहिँ आएको हुन्छ। मैले पनि परीक्षण गर्दाखेरि त्यस्ता समस्याहरू धेरै चाहिँ भेटिएको छ। यसलाई सुधार गर्नको लागि सुधार त्यहाँ चाहिँ कस्ता किसिमको उयोहरू पनि मैले भेटेको छु भने जस्तै माने त्यसको चाहिँ राख्नुपर्ने चाहिँ 1 वर्ष 1.5 वर्ष राख्नुपर्ने चाहिँ बिउहरू चाहिँ छन् भने त्यसलाई चाहिँ बढी भएको यो वर्ष बढी भएको प्याकिङ गर्दाखेरि अर्को वर्ष चाहिँ त्यही बिउलाई चाहिँ प्याक गरेर चाहिँ मार्केटमा चाहिँ आउने सिल प्याक भएका पनि भन्ने किसिमको चाहिँ उयोहरू पनि आइरहेको छ। यी कतिसम्म सत्यता हुन् र त्यस्ता बिउ बिजनहरू किसानमा पुर्याउँदाखेरि चाहिँ किसानले कति उत्पादन लेलान् होइन, त्यो विषयमा चाहिँ एउटा चाहिँ प्रश्न यहाँले चाहिँ पारिदिनु पर्यो।
हजुर हजुर।
र अन्य चाहिँ अब बिउहरूमा पनि जस्तै धानका बिउहरू भए, अन्य जातका चाहिँ बिउहरूमा पनि धानको चाहिँ एउटा जातको बिउहरू चाहिँ भएन अर्को जातहरू जस्तै मानव त्यसको 120 दिनमा चाहिँ पाक्ने छ भने चाहिँ त्यसको चाहिँ बढी चाहिँ समय लाग्ने र यति उमार छ यसको चाहिँ उत्पादन यसरी आउँछ भनेर भनिए पनि त्यो उमारमा पनि चाहिँ त्यसको उत्पादन पनि नभएको चाहिँ पनि चाहिँ पाइएको छ। धानहरूमा पनि त्यस्तो चाहिँ पाइएको चाहिँ यथार्थ छ। भनेपछि यी सबैलाई चाहिँ एउटा गुणस्तर रूपमा चाहिँ किसानहरूलाई, दूर दराजका किसानहरूलाई त्यस्ता बिउ बिजनहरू सजिलो रूपमा र चाहिँ उमार शक्ति चाहिँ भएका राम्रा बिउहरू पुर्याउनको निमित्त यहाँको चाहिँ पहल कस्तो रहन्छ र त्यसलाई चाहिँ एउटा जैविक तरिकाबाट उपचार गर्ने विधिहरू पनि किसानहरूलाई चाहिँ आवश्यकता छ। ती घरेलु चाहिँ उपचारहरू के के हुन सक्छन् ती कुराहरूको बारेमा पनि प्रष्ट रूपमा चाहिँ आफ्नो विचारहरू चाहिँ किसानहरूलाई राखिदिनुहुन्थ्यो कि सर?
हवस् त, धन्यवाद। सबभन्दा पहिला म यहाँलाई धन्यवाद दिन चाहन्छु, धेरै राम्रो क्वेसन गर्नुभयो र यो समसामयिक पनि हो र यो किसानको वास्तविक समस्या पनि हो। म यो प्रश्नको जवाब दिनुभन्दा पहिला म यहाँलाई के अनुरोध गरौँ भने यो नेपालमा जति पनि विदेशबाट बिउहरू आउँछन् अथवा स्वदेशमै पनि उत्पादन भइरहेको छ, अब यो बिउहरू पहिला त के भने विदेशबाट आउने बिउहरू हामीले कतिपय रजिस्टर्ड भएका कतिपय रजिस्टर्ड नभएका पनि आएको सुन्छौँ। पहिला त यहाँले के गर्नु पर्यो भने यदि विदेशबाट कुनै बिउ आएको हो भने त्यो जात नेपालमा रजिस्टर्ड भएको छ कि छैन, यदि रजिस्टर्ड भएको छैन भने त्यो जातलाई यहाँहरूले किन्दै नकिन्नुहोस्, नम्बर एक कुरो।
र त्यो रजिस्टर्ड भएको नभएको कसरी थाहा हुन्छ भन्नुहुन्छ भने यो हाम्रो एउटा एसक्युसिसी भन्ने अफिस छ, सिड क्वालिटी कन्ट्रोल सेन्टर भन्ने छ, र त्यसको लिस्टमा अथवा नार्कमा पनि अहिलेसम्म उन्मोचन भएको भेराइटीहरू अथवा अहिलेसम्म रजिस्टर्ड भएको भेराइटीहरूको लिस्ट पाइन्छ। र त्यो यहाँले यदि काठमाडौँ आउनुभयो भने हामीले उपलब्ध गराइदिन्छौँ, अथवा नेटबाट पनि यहाँले एसक्युसिसीको वेबसाइटमा जानुभयो भने अहिलेसम्मका रजिस्टर्ड भेराइटीहरू अथवा उन्मोचन भएका भेराइटीहरूको डिटेल यहाँ पाउनुहुन्छ। र यदि त्यसमा लेखिएको छैन भने त्यो भेराइटीलाई यहाँहरूले छुँदै नछुनुहोस्, नम्बर एक कुरो। अब दोस्रो कुरो, अब त्यसमा यदि रजिस्टर्ड भएको रहेछ तैपनि त्यसको अब त्यसमा लेखेको जुन 85% वा 90% जुन उमार शक्तिदेखि लिएर अरू जुन गुणहरू छ, यदि त्यो गुणहरू यहाँले भेटाउनु भएन भने यहाँहरूले के गर्नुहोस् भने त्यो बिउ थोरै भए पनि ल्याउनुहोस् र त्यसलाई हामीले टेस्ट गरिदिन्छौँ, अथवा सिड ल्याब हरेक विकास क्षेत्रहरूमा छ त्यहाँ गएर यहाँहरू टेस्ट गराउनुहोस्। यदि त्यो ठहरेन भने त्यो जुन जसको जुन कम्पनीबाट बिउ आएको छ, जसले यहाँलाई बिउ बेचेको छ, त्यो कारबाहीको भागीदार हुन्छ। यसकारण यस्तो छ भने यहाँले त्यो अलिकति थोरै बिउ बचाएर त्यसलाई फेरि टेस्ट गर्न लगाउनु भयो भने एकदम राम्रो हुन्छ। र अर्को कुरो यहाँले जुन भन्नुभयो, अब यो धानको बिउको कुरा गर्नुभयो, अब लेखेको हुन्छ 120 दिन अथवा फल्ने फेरि 150 दिन हुन्छन्, त्यो भनेको के भन्नुहुन्छ भने त्यो एउटा जात भनेर अर्को जात दिएको हुनसक्छ। यदि त्यस्तो पनि यदि समस्या छ भने यहाँले अब हामी कहाँ पनि त्यो बिउ पठाउनु भए पनि हुन्छ, हामी पनि टेस्ट गरिदिन सक्छौँ, अथवा सम्बन्धित जिल्ला कृषि विकास कार्यालयमा पनि गर्न सक्नुहुन्छ। र यो जति पनि यहाँले भन्नुभयो यो समस्या वास्तवमा नेपालमा देखिएको छ। तर यो समस्या विधिवत रूपमा अर्थात् यहाँले जुन युज गर्नुभयो जुन बिउ छ त्यो बिउको केही न केही मात्रा यदि हामी कहाँ पठाउनु भयो अथवा सम्बन्धित ठाउँमा पठाउनु भयो भने त्यसको निर्कोल गरेर त्यो सम्बन्धितलाई हामीले कारबाहीको दायरामा ल्याउन सक्छौँ। अब यसको कारणहरू के के हुन सक्छ भने पनि यहाँले भन्नुभयो, कारण के हुन सक्छ भने अघि यहाँले पनि भन्नुभयो, कहिलेकाहीँ के हुन्छ भने बिउ जस्तै कि कुनै पनि बिउको एउटा सर्टेन लाइफ स्पान हुन्छ, सर्टेन समयसम्म मात्र त्यो बाँच्छ। यदि धेरै दिनसम्म राख्ने हो भने त्यसको त्यस्तै किसिमको स्टोर रुमको व्यवस्था गर्नुपर्छ। र यहाँ सकेसम्म के हुन्छ भने धेरैजसो यो एग्रोभेटहरूले बेच्ने जुन एग्रोभेटहरूमा त्यस्तो भनौँ न अलिकति त्यसलाई टेम्परेचर कम गरेर त्यस्तो ठाउँहरू हुँदैन, उनीहरू के भन्छ भने एउटा नर्मल टेम्परेचरमा राखेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने त्यो नर्मल टेम्परेचरमा राखेको अथवा बिउहरू उसको 6 महिना 1 वर्ष त्यो जात अनुसार अथवा त्यो क्रप अनुसार बाली अनुसार हुन्छ। कुनै 1 वर्षसम्म स्टोर गर्न सकिन्छ भने, कुनै 6 महिनासम्म गर्न सकिन्छ भने, कुनै 5-7 वर्षसम्म पनि गर्न सकिन्छ भने, कुनै 3 महिनामा पनि बिग्रिने खाले बालीहरू हुन्छ। यसकारण त्योभन्दा बढी तोकिएको भन्दा बढी यदि समयसम्म स्टोर गरेको हो भने त्यसको जर्मिनेसनदेखि लिएर त्यसको अरू सबै धेरै जस्तो क्वालिटीहरू डिटेरिएट भएर जान्छ अथवा ह्रास भएर जान्छ। यसमा त्यसो समस्या छ भने म फेरि पनि यहाँलाई त्यही भने त्यस्तो बिउ यहाँले हामीलाई अथवा सम्बन्धित ल्याबलाई उपलब्ध गराइदिनु भयो भने त्यसको जाँच पडताल गरेर हामीले त्यसको टेस्ट गरेर त्यसलाई हामी भेरिफाई गरेर त्यसलाई हामीले अब केही न केही अब कारबाही स्वरूप केही अगाडि बढाउन सक्छौँ।
हजुर घमराजी, यहाँले एकदमै राम्रो जिज्ञासा राख्नु भएको थियो। जहिले पनि यहाँले जिज्ञासा राख्दा देशभरिको किसानहरूको आवाज यहाँले राखिराख्नु भएको हुन्छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद घमराज तिमिल्सिनाजी। त्यसै गरी डाक्टर साहब, अघि यहाँले बताउँदै हुनुहुन्थ्यो कोदो खेतीमा जुन मल खाद र त्यसै गरी सिँचाइको बारेमा बताउँदै हुनुहुन्थ्यो।
अब यो कोदो म अघि पनि भने कोदोलाई धेरै मल चाहिँदैन, तैपनि के भने मल यदि राम्रोसित हामी मलको प्रबन्ध गऱ्यौँ भने उत्पादन हामीले बढाउन सक्छौँ।
हजुर।
र मल कति हाल्ने भन्ने कुरो केमा भर पर्छ भन्नुहुन्छ भने त्यो जुन जग्गामा, जुन खेतमा अथवा जुन बारीमा हामीले कोदो खेती गर्दैछौँ त्यो बारीमा पहिला कुन बाली थियो अथवा त्यसमा मल खादको अथवा स्थिति के छ, त्यसै गरेर त्यसको माटो कस्तो छ, यी कुराहरूमा भर पर्छ। जेनरली हामीले के भन्छौँ भने कोदो खेतीको लागि 1 हेक्टरमा अथवा 1.5 बिघामा अथवा 30 कट्ठामा हामीले 45 किलो नाइट्रोजन, 30 किलो फास्फोरस र 20 किलो पोटास, खास गरेर यो पहाडी बाली अनुसन्धान कार्यक्रम जुन कोदोको जहाँ अनुसन्धान हुन्छ त्यो ठाउँले यो रिकमेन्ड गरेको हो। र अब जहाँसम्म सिँचाइको कुरा गर्नुभयो, कोदोलाई खासै सिँचाइ चाहिँदैन। तर के भने यदि कोदोको फुल फुल्ने बेलामा यदि लामो खरेडी पर्यो भने कोदोको उत्पादन घट्ने भएको हुनाले यदि त्यस्तो यदि फुल फुल्ने बेलामा यदि खरेडी परेको छ भने एकचोटि सिँचाइ गरिदिँदाखेरि उत्पादनमा उल्लेखनीय वृद्धि चाहिँ हुन्छ।
हस्त, धन्यवाद डाक्टर साहब। यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, हेरौँ उहाँको जिज्ञासा के रहेको छ। हेलो,
हेलो,
हजुर नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम सुनिल रन्ताल राई हो, म पाँचथरबाट बोलेको हो।
सुनिल भन्नुभयो, कहाँदेखि सुनिलजी?
हजुर, म पाँचथर जिल्लाबाट हो।
पाँचथर जिल्लाबाट। सुनिलजी, यहाँको जिज्ञासा समस्या के रहेको छ डाक्टर साहबसँग राख्नुहोस् है त।
ए हुन्छ सर, नमस्कार सर।
हवस्
नमस्कार नमस्कार।
मेरो जिज्ञासा चाहिँ के हो भनेदेखिलाई यो कोदोमा तपाईँले कुन कुन तत्त्व पाउन सकिन्छ भन्ने कुरामा अघि कुरा गर्नुभएको थियो, मैले अलिक बुझिरहेको थिइनँ, भर्खर मात्रै टेलिभिजन खोलिरहेको छु। अनि यो कोदोमा कुन कुन तत्त्व पाउन सकिन्छ र यो कस्तो कस्तो बेला खान सकिन्छ, यसको उपयोगिताबारे थोरै जानकारी बताइदिनुहोस् न सर।
हजुर हजुर, ल धेरै राम्रो।
हस् त सुनिलजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
अब म फेरि पनि रिपिट गर्छु, कोदो अरू बालीको दाँजोमा पोषक तत्त्वको हिसाबले एकदमै राम्रो मानिन्छ र यो कोदोमा खास गरेर मैले भने इभन यो हाई ब्लड प्रेसरको लागि अथवा सुगर रोगीको लागि त एकदमै धेरै फाइदा जनक पनि छ। र कोदोमा सबभन्दा बढी अरू बालीमा एकदम कम पाइने क्याल्सियम भयो, त्यसपछि हामीले आइरन भयो, यी तत्त्वहरू धेरै पाइन्छ। र जस्तै कि र त्यति मात्र होइन, यो कोदोमा फाइबर पनि धेरै हुन्छ। जस्तै कुनै मान्छेलाई कब्जियतको सिकायत छ भने दिनु यो कोदो युज गर्ने हो भने कब्जियतबाट पनि बाँच्न सकिन्छ। त्यस्तै सानो सानो बच्चाहरूलाई यदि हामीले कोदो अलि ठोस रूपमा अलिक खुवाउन सक्यौँ भने त्यो बच्चाहरूको हाड दाँतको विकास पनि एकदम राम्रो हुन्छ। त्यस्तै गरेर मैले अघि पनि भने यो खास गरेर दुध दिने भनौँ नि अब गर्भिणी महिला र दुध दिने महिलाहरूको लागि पनि यो कोदो निकै नै उपयोगी हुन्छ। किनभने त्यो दुध बनाउने अथवा गर्भिणी अवस्थामा चाहिने जुन आइरन जुन तत्त्व हुन्छ त्यो तत्त्वहरू पनि यो कोदोमा धेरै पाउने भएको हुनाले यो कोदो सबैको लागि राम्रो। र खास गरेर जुन फेरि पनि भन्छु जसको हाई ब्लड प्रेसर छ, जसको सुगरको पेसेन्ट हुनुहुन्छ, उहाँहरूको लागि अझै राम्रो यो कोदोलाई हामीले मान्न सक्छौँ। र यसको अरू पनि घरेलु धेरै युजहरू हुन्छ। जस्तै कि घरेलु युजको कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ हामीले के देख्छौँ भने यो रुघाखोकी लाग्यो भने पनि हामीले यसको कोदोको खोले बनाएर पियौँ भने रुघाखोकी पनि निको हुन्छ। कुनै ठाउँमा चोटपटक लाग्यो भने त्यसमा हामीले मालिस गरेर पनि त्यसलाई पनि हामीले त्यो दुखाइ पनि कम गर्न सक्छौँ। यसकारण यो कोदो भनेको एउटा खाने अन्य बाली मात्र नभएर यसको मेडिसिनल भैलु पनि भएको हुनाले कतिपय देशमा मैले एउटा अनुरोध गरिहाल्नु, कतिपय देशहरूमा त के गर्छ भने यो आइरन चक्की बन्द गरेर कोदो नै खानुपर्छ भने सबैलाई बाध्यात्मक व्यवस्था पनि गरिरहेको छ अफ्रिकी देशहरूमा, कुनै कुनै देशमा। यसकारण यी कुराहरू भएको हुनाले म फेरि पनि सबैजनासँग के अनुरोध गर्छु भने कोदो चाहिँ हामी खाम, कोदोले धेरै हामीलाई फाइदा गर्छ।
हजुर हस् त सुनिलजी, पाँचथर जिल्लादेखि यहाँले जिज्ञासा राख्नु भएको थियो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर डाक्टर साहब, लगभग सबै कोदोको विशेषताहरूको विषयमा जहाँसम्म लाग्छ यहाँले बताइसक्नु भएको छ। त्यसै गरी कोदो खेती गर्ने किसानहरूले होइन, जस्तो काट्ने बेलामा र भण्डारण गर्ने बेलामा के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
अब कोदोको काट्ने कुरो गर्दाखेरि कोदोलाई हामीले दुई किसिमबाट काट्न सक्छौँ र यो प्रचलनमा छ। कहीँ के हुन्छ भने कोदो पाकिसकेपछि जब कोदोको जुन बाला भनौँ होइन, अब जुप्पा हुन्छ त्यो खैरो खैरो रङको भइसकेपछि एउटा त त्यो कोदोको बाला टिप्ने चलन हुन्छ र त्यो बाला ल्याएर एक ठाउँमा अब बोरामा राखेर एक दिन राखेर अनि पछि त्यसलाई चुट्ने चलन हुन्छ भने कतिपय ठाउँमा कोदो खास गरेर तराईतिर कोदोको नलसहितै धान जस्तै काटेर त्यसलाई 2-3 दिन सुकाएर अनि त्यसपछि गएर त्यसलाई कोदो झार्ने अथवा दाइँ गर्ने चलन पनि हुन्छ। यसमा दुई किसिमबाट हामीले कोदोलाई काट्न सक्छौँ र यो काटिसकेपछि यसलाई हामीले कोदो निकालिसकेपछि के गर्छौँ भने त्यसपछि गएर त्यो कोदोलाई हामीले सुकाउनुपर्छ। सुकाएर कम्तीमा बढीमा 10% चिस्यानमा त्यसलाई हामीले मेन्टेन गऱ्यौँ भने कोदो कस्तो बाली हो भन्नुहुन्छ भने यदि राम्रोसित हामी चिस्यान घटाएर राम्रोसँग यसलाई स्टोर गर्न सक्यौँ भने यसलाई हामीले 5-7 वर्षसम्म यसको बिग्रिँदैन, यसको बिउ पनि हामीले युज गर्न सक्छौँ। यसकारण यो कोदो भनेको अब धेरै समयसम्म हामीले स्टोर गरेर राख्न सक्ने बाली नै हो।
हवस् त, धन्यवाद डाक्टर साहब। त्यसै गरी कोदो खेती गर्ने किसानहरूलाई विशेष रूपमा ध्यान दिनुपर्ने, कोदो खेती गर्ने सुरुवातदेखि लिएर अन्त्यसम्म के के कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ, जस्तो बिउको लागि कस्तो बिउ लगाउनु पर्छ, यसको विषयमा बताइदिनुहोस् न अन्तमा जाँदा जाँदै।
अब सबभन्दा पहिला त के हो भने मैले सम्पूर्ण किसान कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गरेँ भने पहिलो कुरो त के हो भने कोदो खेती गर्नुभन्दा पहिला यहाँको जुन ठाउँ छ त्यो कस्तो छ, मध्य पहाड, उच्च पहाड, तराई अथवा के छ, त्यो अनुसारको पहिलो नम्बर काम त यहाँले जातकै छनौट गर्नुपर्ने हुन्छ। यदि यहाँले ठिक ठाउँको लागि ठिक जातको छनौट गर्न सक्नु भएन भने यहाँले कोदोबाट त्यति राम्रोसँग उत्पादन लिन सक्नुहुन्न। त्यसपछि गएर जातको छनौट गरिसकेपछि हामीले कोदोलाई एउटा कुन ठाउँ छ त्यो ठाउँ अनुसारको बेलामा लगाउनु पर्यो। जस्तै धेरै चाँडो लगाए पनि राम्रो हुँदैन, ढिलो लगाए पनि राम्रो हुँदैन। यसकारण जुन तोकिएको बेलामा, जुन अघि मैले भनेको थिएँ त्यो बेलामा लगाउनुपर्छ। त्यस्तै गरेर त्यसलाई चाहिने मल खादहरू पनि हामी प्रयोग गरौँ। त्यस्तै गरेर अब त्यसमा खास गरेर कोदोमा रोग र किरा धेरै त लाग्दैन। र खास गरेर के छ भने जुन म अघि 5वटा जातहरू भने यी जातहरू के छ भने मा पनि रोग पनि कम लाग्छ। यसकारण यहाँहरूले उन्नत जात लगाउनुहोस्। यो अहिले पनि कतिपय ठाउँमा लोकल जात लगाउने चलन छ। लोकल जातभन्दा पनि उन्नत जात यहाँहरू लगाउनु भयो भने यहाँहरूको लागि धेरै राम्रो हुन्छ।
हजुर, हस्त डाक्टर साहब धन्यवाद। लगभग हाम्रो कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ। यहाँले आज हाम्रो कार्यक्रममा अमूल्य समय दिएर कोदो खेतीको विषयमा र यसको विशेषताको विषयमा जानकारी दिनुभयो, यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, मेरो तर्फबाट पनि यहाँलाई पनि र कृषि टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हजुर, हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ। भोलि फेरि ठिक 6 बजेदेखि 6:45 सम्म वरिष्ठ अतिथि डाक्टर विज्ञको साथ हेर्न सक्नुहुन्छ र आजको अतिथि जीव विज्ञान प्रविधि महाशाखाको वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण कुमार मिश्रसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।